पत्रकार मित्रहरूलाई नमस्कार, अभिवादन गरेँ। म विशेष गरेर अहिले धरान उपमहानगरपालिकाको वास्तविकतालाई अब बाहिर निकाल्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि हामी यो बाध्यात्मक परिस्थितिको जानकारी गराउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। अघि केही मिनट अगाडि नगर प्रमुखज्यूले पत्रकार सम्मेलन गर्नुभएको छ। त्यो पत्रकार सम्मेलनमा तपाईँहरूलाई बाँडिएको सबै कुरा सही साँचो हुन् होइन। बाँडिएको र लास्टमा आएर यो डोर हाजिरी फारमको कुरा मेरोमा आफ्नै खालको छ, उहाँले आफ्नो ढङ्गले बाँड्नुभएको छ, यसको केही मतलब भएन। म अर्को कुरो के भन्छु भन्दाखेरि यही फाइलको बारेमा पहिले म ब्रिफिङ गर्छु। यो फाइल सम्झौता गरिएको छ, सम्झौता मिति चाहिँ यो फाइलमा कहिले गरिएको छ भन्दाखेरि म तपाईँलाई अलिकति जानकारी गराउँछु। 2000 आयोजना सुरु हुने मिति 2082 1 महिना 26 गते भनेर यहाँनिर लेखिएको छ होइन। अनि अब योभन्दा अगाडि यो कार्यक्रम, यो योजना चाहिँ श्रमदानबाट, योभन्दा अगाडि नै श्रमदानबाट त्यो ग्यामिङ वाल बनेको हो। हामीलाई थाहा छ। तपाईँहरू चाहिँ युट्युबका साथीहरू, पत्रकार साथीहरूले त्यो ठ्याक्कै चाहिँ नि बहुसांस्कृतिक त्यो चाहिँ नि पाठशालाको मुनिपट्टि एकदम नाची नाची रमाई रमाई 16 नम्बरको वडाध्यक्षज्यूसहित श्रमदानबाट त्यो ग्यामिङ लाउनु भयो। हामीले पनि सम्मान गऱ्यौँ, ताली पिट्यौँ, खुसी व्यक्त गऱ्यौँ, त्यो राम्रो कुरो हो, श्रमदानबाट बनेको कुरा भन्ने भयो। त्यस पछाडि त्यसको केही दिन पछाडि एउटा कुरा यहाँ कर्मचारीहरूबाट आयो, नगर प्रमुखज्यूले त्यहाँको केही पैसाहरू भुक्तानी गर्नुपर्छ भनेर भन्नुभयो। अब के गर्ने, त्यो त हामीले योजना सम्झौता गरेकै छैनौँ, हामीले सम्झौता गरेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। कानुनी व्यवस्थामा चाहिँ योजनाहरू त्यो बजेटको सुनिश्चितता हुनुपर्छ, बजेटको सुनिश्चितता भएपछि योजना सम्झौता हुन्छ, सम्झौता भएपछि कार्यान्वयन अनि कानुन प्रक्रिया सुरु हुन्छ, कानुन प्रक्रिया सुरु भएपछि हामी अनुगमन गर्छौँ, अनुगमन गरेपछि बिलको चाहिँ नि हिसाबबाट त्यो भुक्तानी गर्छौँ, त्यो सिस्टम हुन्छ। हजुर त्यो केही प्रक्रिया पुरा गरेको छैन, अब के गर्ने हजुर भनेर कर्मचारी साथीहरूले भन्नुभयो। मैले भने त्यो गैर कानुनी काम चाहिँ नगर्नुहोस्, तपाईँले गर्दा राम्रो हुँदैन, मैले भने साथीहरूलाई। यद्यपि नगर प्रमुखजीको प्रेसरमा वा के हो थाहा छैन, कर्मचारीले त्यो गर्नुहुन्थ्यो हुँदैन थियो मलाई थाहा छैन, मेरो विचारमा गर्नु हुँदैन थियो। सुशासन भएको नगरपालिकामा त्यस्तो काम त हुनु हुँदैन थियो। तैपनि पछि के गर्नुभएछ भने साथीहरूले सम्झौता गरेको कागज जागज डकुमेन्ट टिप्पणी सबै उठाएर ल्याएर यो फाइल मलाई ल्याएर दिनुभयो। सुरुमा ल्याएर दिनुभयो, ल्याएर दिएपछि म चाहिँ त्यो प्रक्रिया जस्तै एक त्यो आयोजना चाहिँ को लागि उपभोक्ता समिति बनाउनुको निम्ति 16 नम्बरवाला विमति भएको कुरा जानकारी आयो, त्यहीँ गलत छ होइन। अध्यक्षले उपभोक्ता समितिमा अध्यक्ष हुनुपर्थ्यो, त्यहीँ गलत छ। दोस्रो सम्बन्धित ठाउँकै उपभोक्ताहरू चाहिँ सरिक भएको समिति हुनुपर्थ्यो, त्यो भएन, त्यहीँ गलत छ। अर्को कुरो त्यो आयोजना भइसकेको आयोजनाहरूलाई प्रक्रियामा लाउनु नै पहिलो मिस्टेक भएको कारणले त्यो गलत छ, म हेर्दिनँ भन्दा भन्दै ल्याएर दिएको बिल हो यो। यो सबै मलाई ल्याएर दिएको बिल, तिनै बिल त्यतिखेर फोटोकपी गरेर राखेँ। अब बाँकी फाइल त नगर प्रमुखसँगै छ, उहाँले नै लेख्नुहुन्छ, मेटाउनुहुन्छ, के के गर्नुहुन्छ होइन। यसो हेरेँ मैले त्यो त्यतिखेर चाहिँ यो डोर हाजिरको सबै चाहिँ नि साइन एउटै मान्छेले लेखेको छ। गरेपछि यो त फरेन्सिक टेस्ट गर्नुपर्ने स्थिति छ। अब त्यो कसले लेखेको, नगरपालिकाको कर्मचारीले लेखेको, नगरपालिकाको कर्मचारीलाई कार्य हुन्छ, त्यो कसैले चेक गरेर अब त्यो त्यतातिर जानुपर्ने स्थिति आइसक्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि भलै जेसुकै होस् यो हामी नगरपालिकाले भुक्तानी नगरेपछि त्यो वास्तै नगरेको, मैले त्यो फाइल हेरिँदैन भनिसकेपछि नगर प्रमुखज्यूले आफै गएर वडाध्यक्ष बन्नुभएछ, सार्वजनिक परीक्षण गर्नुभयो। अनि त्यहाँ भन्दै थिए त्यहाँ के उता कति कुनै के उपभोक्ता कुनै के भन्दै चाहिँ नि कैफियतमा यो के के भन्दै हुनुहुन्थ्यो। तर त्योभन्दा अगाडि मैले हेर्दाखेरि त्यो थिएन। हेर्नुहोस्, कैफियत सहित म जान्दिनँ, डोर हाजिरी थियो, बकाइदा पैसा लिएको बुझेको भनेर लेखेको डोरमा चाहिँ हस्ताक्षर गरेको छ यहाँनिर। लियो लिएन मलाई थाहा छैन, नलिएको पनि हुनसक्छ, लिएको पनि हुनसक्छ, तर यो कागज लिएको भन्ने देखिन्छ होइन, त्यो लिएको होइन होला। अर्को कुरो यो डोर हाजिरमा चाहिँ नि नगरपालिकाको कर्मचारी अरू कर्मचारीहरू यहाँ जागिर खाँदै गरेको मान्छेहरूको नाम छ होइन, यो मिल्छ मिल्दैन। त्यो यति धेरै गैर कानुनी गैर मतलब कानुनी कुरालाई मैले कसरी अनुमोदन गर्न सक्छु? म त यो कानुन, यो संविधान, यो ऐनले व्यवस्था गरेर यो ऐन संविधान बमोजिम म निर्वाचित भएर आएको, अनि यो संविधान ऐन कानुन त मान्दिनँ भन्न मैले त पाउँदिनँ। हेर्नुहोस्, मैले त मान्नुपर्छ। त्यसलाई ऐन विपरीत, कानुन विपरीत कसैको मनोगत ढङ्गले गरेका योजनाहरूलाई अनुमोदन गर्दै जाने हो भने त यो संविधान ऐन कानुन नमानेर म राजा हुँ भनेर हिँड्दै गयो भइगयो। त्यही यसप्रति मेरो चाहिँ नि अहिले भन्छु, यो गैर बजेटरी गैर कानुनी ढङ्गले खडा गरेको कागज, यो पनि नगर प्रमुखको त्राइममा खडा गरिएको कागज भुक्तानी हुँदैन, अनुगमन हुँदैन, हामी गर्दैनौँ होइन।
अनि अर्को कुरो यो बारेमा अघि एउटा कुरा चाहिँ हाम्रो कानुनी सल्लाहकार नगर प्रमुखजीले नियुक्ति गरेको कानुनी सल्लाहकारले के गर्नु भन्दाखेरि यो दुईटा किताब छ। यो हामी यो यहाँको नगरपालिकाले बनाएको कानुनी किताब हो। यो चाहिँ नि सङ्घीय सरकारले बनाएर संसदले अनुमोदन गरेर दिएको कानुन हो। यो दुईटामा यो कानुन आउनुभन्दा अगाडि धरान उपमहानगरपालिकाले नगर कार्यपालिका नगर सञ्चालन गर्ने बनाएको कानुन हो। यो कानुनमा कतिपयका चाहिँ डिफेक्टहरू छन्, यो ऐनसँग बाजेका कानुनहरू चाहिँ स्वतः खारेज हुन्छन् कि। तर यो देखाएर उहाँको चाहिँ नि अब गलत मतलब गैर कानुनी कुरालाई पनि कानुनी सल्लाहकारले गलत ढङ्गले ब्रिफिङ गरिदिनु भएको छ। यो ऐनले के भन्छ भन्दाखेरि उपप्रमुखले के गर्नुपर्छ भन्दाखेरि योजना तथा कार्यक्रमको अनुगमन तथा सुपेषण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने भनेर यसले बकैदा ल्याएछ। हामी तिनजना जनप्रतिनिधि भएको चाहिँ अनुगमन समिति छ, त्यसले अनुगमन गर्दै त्यो प्रतिवेदन पेशेको आधारबाट बिल भुक्तानी हुने हो। अब चोरबाट कहाँ देखाइदिनु भयो भन्दा गलत, यो चाहिँ गलत होइन। संविधानसँग माथिल्लो कानुनसँग संविधानसँग बाजेको कानुन त स्वतः खारेज हुन्छ नि त। यो त तल बनाएको हेर्नुहोस्, नियमावली हेर्नुहोस्, नियमावली ऐन पनि होइन, नियमावली के। त्यही यो स्तरबाट चाहिँ कहिलेकाहीँ गलत कुरालाई प्रश्रय दिने अब आफ्नै बाटो पनि उहाँले नियुक्ति गरेको कानुनी सल्लाहकार हेर्नुहोस्। त्यो ढङ्गले ब्रिफिङ गर्दै गर्दै सुन्नमा आयो। अर्को कुरो, अब तपाईँ यस्तै कुरा गर्नुहुन्छ भने उहाँले गैर बजेटरी शीर्षकको बजेटहरू अहिले पनि 5-10 वटा जति योजनाहरू उहाँले जबरजस्त रूपमा सम्झौता नगरी कार्यान्वयन गरिसक्नु भएको छ। उहाँले कता कता दिनुभएको छ, त्यो नगरपालिकाको बजेट किताबमा नभएको कुरा यहाँ सुशासन छ भन्नुहोस्। अब हामीले कति रोक्नु, हामीले कति छेक्नु, हामी त त्यसो गर्न सक्दैनौँ। हेर्नुहोस्, यो स्थिति रहेको कुरा तपाईँलाई जानकारी गराउँछु। यो अहिले धेरै मैले एक्सपोज गरिनँ, यो मसँग छ। यो योजनाहरू पनि जो नगर प्रमुखजीले आफ्नो ढङ्गले चाहिँ गरेको कुरा, बजेट किताबमा नभएको कुरा होइन, उहाँले चाहिँ गर्नुभयो भने यसलाई अनुगमन गरिने छैन भन्ने बेहोरामा जानकारी गर्न चाहन्छु। अर्को कुरो, यो विषयलाई लिएर ट्रोल बनाइयो होइन, ट्रोल बनाइयो। यहाँ भुक्तानी भएको छ छैन हामीलाई थाहा छैन, लिए लिएनन् थाहा छैन, लिन हुन्छ हुँदैन मलाई थाहा छैन होइन। यो कुरो प्रक्रियामा नगरेर यसको बारेमा चर्चा नगरौँ। अब अर्को यो बेसार फ्याक्ट्रीतिर हेर्नुहोस् त, बेसार फ्याक्ट्रीतिर यो गरेको चाहिँ के हो, यो लिएको कि नलिएको, यसको पछाडिपट्टि के ल्याएको छ हेर्नुहोस् त। यहाँ हेर्नुहोस्, डोर हाजिरी भएर यसरी पैसा लिएको भन्ने देखिन्छ, यो कागजले पैसा लिएको भनेर देखिन्छ। हेर्नुहोस्, बेसार फ्याक्ट्री साबुन उद्योगमा हेर्नुहोस्, त्यहाँ श्रमदान गरेको भन्ने हल्ला गरेको हामीले सुनेको हो, केही पैसा हामीले लगाएको थियौँ भनेर सुनेको। बेसार यो के हो हेर्नुहोस्, यो यहाँ कतापट्टि साइन छ कि छैन तपाईँले हेरिराख्नुहोस्। यो साइन छ यहाँ छ कुनै त्यस्तो चाहिँ के लेखेको छ, बकैदा लिएको भन्ने देखिन्छ। लिएको होला उहाँहरूले, यहाँ काम गर्नेले पैसा पायो होला, यहाँ श्रमदानले पैसा पायो होला होइन। अब यस्ता कुराहरू थुप्रै कुराहरू छन्, मैले धेरै भनिनँ। हेर्नुहोस्, धेरै अब चाहिँ नि अब गैर कानुनी काम त हामीले गर्नु हुँदैन नि त, गर्नु हुँदैन हेर्नुहोस् होइन। यो त भुक्तानी भइसकेको भइसकेको, अब के केबाट गयो, उहाँले पाए पाएनन्, उहाँले यहाँ चाहिँ पाएँ भनेर लेख्नु मात्र भएको हो कि यहाँ केही छैन। हेर्नुहोस्, छ त केही? यो के भन्नुहुन्छ तपाईँले? हेर्नुहोस्, हामीले अनुगमन गरेर अनुमोदन गरेको बिल हो यो होइन। यस्तो कुरा गर्न पाइन्छ बाहिर?
यसको निकासा भइसक्यो।
यो त योजना कम्प्लिटै भएर कति साल यहाँ सुन्नु त, यो सम्झौता भएको कहिले 2000 एकछिन ल म तपाईँलाई सुनाउँछु। 2080 साल 6 महिना 11 गतेको एउटा भयो, देखाएँ मैले होइन। सुन्नुभयो नि, यो कुनको भन्दाखेरि मैले साबुन फ्याक्ट्रीमा आधार हानेको कुरा भयो होइन। अब अर्को यो 2079 10 महिना 11 गते, यो भनेको चाहिँ नि आयोजनाको नाम भनेको श्री बेसार फ्याक्ट्री हो, बेसार फ्याक्ट्री हो नि त। अनि यो चाहिँ के हो त? यो के यो चाहिँ नि लाटाको धोती हो त? यो त होइन नि त। हेर्नुहोस् त, अनि भन्नु कि नभन्नु, मैले सुनाउनु कि नसुनाउनु, मैले पैसा लिएको होइन लिएको होइन भन्दै चाहिँ आउनु पऱ्यो। अब पैसा लिएको भने लिएको। अब यो अरू पनि छ नि त, यता यो डोराइ त थुप्रै छ नि त त्यहाँ त। अनि उपप्रमुखलाई तथा नाम गाली गर्ने, मैले कुनै अरू चाहिँ उहाँले स्वतन्त्र ढङ्गले नगरपालिकासँग नजोडिएका, श्रमदानबाट बनिएका, उहाँले लगानी गरेका, पैसा आएका, लगानी गरेका, नाचेका, गाएका, ढुङ्गा बोकेका, अरू कुरा मेरो कुनै कम्प्लेन आपत्ति विमति छैन। हेर्नुहोस्, उहाँलाई सम्मान छ, किनभने नगर सम्पत्ति जोडिएको कुरा हो। अब नगर सरकारसँग जोडिएका योजनामा भएका कुरा त मैले त भन्ने होला नि त खोज्ने। तर यो प्रक्रियामा चाहिँ यो त प्रक्रियासम्म ढङ्गले आएको कुरालाई चाहिँ हामीले स्वीकार्यौँ, तर डोर हाजिरीमा यहाँ पैसा लिएको भन्ने देखिन्छ। कोही मिस्त्री भएर ल्याएको छ, कोही ज्यामी भएर ल्याएको छ, यो छ। अर्को कुरो, यो चाहिँ किन त्यसो भएन होला त्यसो भने भन्दाखेरि यो त नियमभन्दा बाहिर योजना चाहिँ गैर बजेटी गरेपछि त कसरी गर्ने? यो त अनुगमन नगरेको, त्यो त सम्झौता भएर गरेको छ नि त्यो बगेर। यो त म आफूलाई थाहा छ, सम्झौता भएको थाहा छ, हेरेको छ, नियम गरेको छ। तर यो चाहिँ सम्झौता भएको र जबरजस्ती नगर प्रमुखले थर्काएर हप्काएर गरेको सम्झौता हो नि त्यो। तर त्योभन्दा अगाडि तपाईँको युट्युबहरूको साथीहरूको हेर्नु होला, त्यो चाहिँ नि आयोजना कहिले सुरु भएको हो र कहिले सकेको, अनि त्यस पछाडि सम्झौता कहिले भएको त हेर्न सक्नुहुन्छ त। अघि नगर प्रमुखजीले पढ्नुभयो, अहिले त भनिराख्नुपर्छ, अरू थुप्रै पनि निक्लिन्छ यस्तो छ नगरपालिकाभित्र। म यति कुरा पत्रकार साथीहरूलाई जानकारी गराएँ। तपाईँहरूको केही प्रश्न छ भने प्रश्न गर्नुहोला, म यही जानकारी गराउँछु।
उपमेयरज्यू, अब यो 16को यो तटबन्ध निर्माणको जुन अहिले यो फाइल हेर्नुभयो होइन, यसको निकासा चाहिँ अब नहुने,
यसको निकासा हुने नहुने प्रश्न भएन। त्यो योजना नगरपालिकाको बजेट किताबभित्र नरहेको, अनि अर्को कुरो त्यो बजेट चाहिँ श्रमदानबाट श्रमदाताहरूले बनाइएको, पहिले नै बनाइसकिएको, त्यसलाई हामीले युट्युबबाट हेरेको, वडा अध्यक्षको 16 अध्यक्षले आफै ढुङ्गा पनि बोकेको, त्यो योजना सकिसकेपछि त्यसलाई वैधानिक प्रक्रियामा लैजाउँ भनेर चाहिँ नि दबाब सिर्जना गरेर केही कागजातहरू बनाएर अगाडि बढाउन खोजिएको, त्यो देखिदेखि हामीले अनुगमन नगरेको। अब गैर कानुनी काम त गर्नु भएन नि त हामीले।
यस्ता खालको योजनाहरू अहिले।